Hello everyone, good morning, सेवा, नमस्कार। Welcome or welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि मस्त छु। हरेस लागेर आउँछ क्या, मोबाइल हेर्दा पनि हरेस लागेर आउँछ। 7:30 भयो, म चाहिँ घर सरसफाइ गरेर म चाहिँ किचनमा आएर पानी खाँदैछु, भित्र दाल पाक्दैछ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? मलाई चाहिँ मोबाइलै हेर्नु मन लागेको छैन। यता फर्किँदै जेनजीको आन्दोलन, उता फर्किँदै आगो लागेको, यस्तो भइरहेछ नेपालमा। यति यस्तो हुन्छ भनेर कसैले सोचेको पनि थिएन होला। मैले त टिकटक र फेसबुक त हेर्नै छोडेको, टाउको दुखेर क्या, त्यही मात्रै दिमागमा आएर। तपाईँहरूलाई कस्तो भइरहेछ? मलाई चाहिँ दिक्क वाक्क लागिसक्यो यो देशको परिस्थिति हेरेर। रातभरि निन्द्रा नलागेर आज चाहिँ बिहानै उठेको, उठेको भन्दा पनि बुढाले उठाएको। यस्तो देशमा यस्तो विद्रोह भइरहेछ, भइसक्यो होइन। के छ र अब हाम्रो देशमा? केही छैन। अब 10 वर्ष पछाडि धकलियो धकल्ने त अब राम्रो होला त भन्ने प्रश्न उठिरहेछ क्या। अब साँच्चीकै राम्रो मान्छे आउला त भन्ने प्रश्न भइरहेछ। अब पनि नराम्रो मान्छेको हात पर्यो देश बनाउनुको लागि भन्यो भने अब जति गरिब थियो हाम्रो देश, त्योभन्दा पनि गरिब हुने भयो क्या। किनभने हाम्रो पुरानो संरचनाहरू जलो, के छ त नि हाम्रो नेपालमा? अब केही छैन। सब ब्याङ्कदेखि लिएर हरेक कुरा। म अब हुन त हामीले अब बोलेर पनि केही चाहिँ हुँदैन, तर जेनजी आन्दोलन गर्ने युवाहरूले पनि हो, भ्रष्टाचारीहरूको घर जलाउनु भयो होइन, ठिक छ, त्यो गर्नुभयो। उनीहरूले अब 3 दशक राज्य गरेको ठाउँलाई ध्वस्त पार्नुभयो, ओके छ, तर राष्ट्रिय संरचनाहरू नजलाउनु भएको भए, सर्वोच्च अदालतको त्यो फाइलहरू नजलाउनु भएको भए, अब ब्याङ्कहरू जलाउनु भयो, कति लुटेराहरूले लुटेर गयो। अब झनै हाम्रो देश चाहिँ धर्म सङ्कट हुन्छ क्या। मैले देखेको चाहिँ आफ्नो सोचको कुरा होला। अब गाह्रो छ अब झनै नेपालमा, अब महँगी बढ्छ, हामी जनताहरू नै अब सुरक्षित छैनौँ, किनभने कारागारबाट मान्छेहरू निस्केर भागा भाग छ होइन। अब झन् विकृति फैलिने भयो, झन् अब हामी महिलाहरू झनै सुरक्षित छैनौँ क्या। मैले देखेको गाह्रो छ, त्यही भएर म मोबाइल हेर्नै छोडिदिएको। म टिकटक र फेसबुक चाहिँ अब हेर्दिनँ 2-4 दिन, पक्क दिक्क लागिसक्यो क्या। त्यो हेर्दै गयो भने अब के होला भन्ने प्रश्न आउँछ, त्यही प्रश्नले प्रश्न मनमा नै गुन्जिराखेको हुन्छ नि त, त्यही भएर म हेर्नै छोडिदिएको। सो अब म चाहिँ खाना पकाउँछु। मलाई चाहिँ बिहान पानी खानै पर्छ क्या। कहाँ जानु ठिक भन्नुभएको बिहानै? ए माया आलु तरकारी पकाउनु पर्यो। त्यही घिरौला त पकाउनु होला नि मम्मी। जेनजी आन्दोलन।
ले पनि टाउको खायो। दाल पाक्यो, मैले चाहिँ खाना बसाइसकेँ। अब चाहिँ तरकारी रेडी गर्नु पऱ्यो। धेरै मासु खाइयो क्या, आज चाहिँ घिरौलाको तरकारी खानु पऱ्यो। यस्तै उँभो केराबारी जाँदाखेरि लिएर आएको छु, त्यो पकाउनु पऱ्यो। धरानमा चाहिँ रातभरि पानी परेर साथीहरू, गड्याङ गुडुङ यस्तो ठुलो होइन, बाफ्रे, निन्द्रा नलागेर नि फेरि। मलाई चाहिँ फेरि बिहानै बुढाको फोन आउँछ 6:30 बजेतिर होइन, अनि फेरि अब थाहा पाएपछि त उठाउनु पऱ्यो नि त, थाहा नपाउँदा पो नपाउँदा। त्यसपछि बिउजिहाल्छु, बिउजेपछि चाहिँ फेरि निन्द्रा लाग्दैन, बरु लडेर मोबाइल हेर्छु। गाह्रो छ हौ त्यो, कस्तो आदत नै बस्दो रहेछ क्या साथीहरू। बिहानै फोन आएन भने त ला के भयो कि होइन, के भएको, कस्तो अलिक मन आत्तिए जस्तो कस्तो हुन्छ है मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ? मलाई चाहिँ बिहानै फोन आएन भने मलाई त्यो केही नभइकन पनि कहिलेकाहीँ अब बिजी भएर गर्नु, मलाई यति रिस उठ्छ, मलाई 1 सेकेन्ड भए पनि फोन गरेर फोन गर्नै पऱ्यो क्या मलाई चाहिँ। मलाई त फोन चाहिँ गरेन भने त अब डर हुन्छ नि त, जहिल्यै बिहानै फोन आउने, नेट नचल्ने ठाउँमा हुँदा अब चलेन चल्दैन भन्ने एउटा हुन्छ त होइन। कमसेकम नेट चल्ने ठाउँमा हुँदा त मलाई चाहिँ बिहानै गर्नै पर्छ। म चाहिँ त्यस्तो खालको मान्छे हो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? मलाई चाहिँ बिहानै एकचोटि फोन गर्नुभयो भने ढुक्क हुन्छ, ठिकै रहेछ भन्ने हुन्छ। साथीहरू, म चाहिँ घिरौला आलु, आज चाहिँ घिरौला र आलुको तरकारी खाने हो। यो कराही देख्दा त मलाई पहिला हामी खाँदबारी बसेर पढेको याद आयो क्या, खाँदबारीको याद आयो। यस्तै कराही थियो दिदीबहिनी, यस्तैमा पकाइ खान्थ्यौँ, याद आयो, आउँछ मलाई यो कराही देखेपछि चाहिँ पहिलाको पलहरू आउनु चाहिँ। दाल यस्तो भइरहेछ। आयो, यो अमिलो चाहिँ आज खानु पऱ्यो क्या। यो अस्ति केराबारीदेखि लिएर आएको थियौँ, त्यत्तिकै छ। तरकारी खाने भेन्डी छ। इस्कुस, आज इस्कुस र के अरे उसको कहाँ पुगेछ हौ? यो अचार खाने तपाईँहरू कस कसलाई मनपर्छ? ल, मलाई चाहिँ यो रुख भेन्डी चाहिँ एकदमै मनपर्छ। म चाहिँ भेन्डी भन्छु, मान्छेले रुख टमाटर पनि भन्दो रहेछ। मलाई चाहिँ, मेरो चाहिँ यो फेभरेटै हो है, यति धेरै मनपर्छ। अनि भाँचिनु नि हौ। के गर्छ हौ? साथीहरू, म चाहिँ इस्कुसको यस्तो गरेर देखाउनु पऱ्यो। इस्कुसको मोमो खानु पऱ्यो क्या, कस्तो हुन्छ थाहा छैन, खाएको छैन। यो इस्कुस खेर गयो क्या सबै, यो बाहरदेखि ल्याउनु भएको थियो मम्मीले, चाउरी पर्नु थालिगयो। कसैलाई मन पर्दैन इस्कुसको तरकारी, मलाई चाहिँ ठिक ठिकै लाग्छ। यसलाई म सदुपयोग गरिदिनु पऱ्यो क्या आज। कस्तो हुन्छ चाहिँ थाहा छैन, टेस्ट लिनु पऱ्यो। छोरी। ए। फर्स्ट टाइम इस्कुसको मोमो खान आँटेको। अहिले फ्रिज खोलेको, इस्कुसको बर्बाद भइरहेको छ क्या, यसलाई सदुपयोग गरिदिउँ न त भनेर। कस्तो हुन्छ हेर्दै जाउँ। कलिलो इस्कुस रहेछ, तरकारी खानु मिठो लाग्दैन। तपाईँ आफ्नो टेस्टको कुरा होला, तर इस्कुसको तरकारी चाहिँ मलाई चाहिँ छिप्पेकै इस्कुस मनपर्छ है। हेर्नु, यस्तो भइसकेछ कि सबै। ओइ, नक्कल पार्न। मोमो खानु पनि साह्रो छ, आँसु सरी खानुपर्छ रुँदै।
हामीलाई त हो कि होइन है, मम्मीले भनेको इस्कुसको मोमो बनाउनु आँटेको दिदीले।
हो।
भाउजू। छिटो फेरे। आउनु। अनि?
आज इस्कुसको मोमो खाइदिउँ ल। किन मन पर्दैन क्या हो?
होइन, मन त पर्छ कि।
चाउरी परिसकेछ कि यसको सदुपयोग गरेको क्या मैले। टेस्ट गरौँ न, कहिले खाएको छैन। यो आँसु नझर्ने दबाई खानु मन छ क्या मलाई साथीहरू। कति छिटो मेरो आँखाबाट आँसु झर्छ बाफ्रे। त्यही अनि मान्छेले कमजोरी देखिहाल्छ कि, त्यही भएर मलाई आँखाबाट आँसु नझार्नु भन्छु, झरिहाल्छ। म साह्रै रुन्ची छु है छन चाहिँ। मम्मी चाहिँ कता जानुभएछ? अब टेरी यस्तो पारेँ है इस्कुस चाहिँ। र यो चाहिँ भरे दिउँसो मात्रै हो कि खाने खानु चाहिँ। अहिले अब तरकारी पकाउँदै गरिहालेको। खानु मन लागेपछि त मलाई त यस्तो पो झन् चल्छ।
यसरी जाँगर चलाएर खाइहाल्नुपर्छ है साथीहरू। मलाई त खानु मन लागेपछि त अल्छी लाग्दैन, आफै बनाउने आफै खाने। मलाई त बनाउनु कसैको जरुरत पनि फेरि खासै लाग्दैन। म चाहिँ त्यस्तो खालको मान्छे हो। साथीहरू, काम धाम सकेर म चाहिँ अब एकछिन मनीबाट झरेको। यो चाहिँ मैले लिएर आएँ मोमो मसला। भात खानुभन्दा अगाडि 10:30 11 बज्न आँट्यो, मम्मी कहाँ जानुभयो, कस्तो भो लाग्यो। भात खानुभन्दा अगाडि मुसिहाल्नु पऱ्यो क्या, अनि भरे राम्रो हुन्छ। र म चाहिँ खाना खानु आँटेको होइन।
नानीको
के भयो? नानीको
मिठो रहेछ मम्मी।
जर्रो भात भएछ।
माया आउँछ अरे।
भन्न चाहिँ आँखा भन्नु चाहिँ सिकेको छस् क्या। कति तातो नि।
अघि चोक्टा लाग्दै थियो, यहीँ परेछ त्यो त।
कोरेसोले त डेन्जर लान्छ नि। पकाइ चम्चाले खाऊ न। होइन, के चाहिँ आएको र उखु गरिरहन्छ हौ यो चाहिँ।
कुन चाहिँसँग रिस उठेको केरलाई अनि यहाँ आएर यसरी लडिरहेको। यस्तो पनि हुन्छ मान्छेहरू।
यो बाँकी छ
अब फेरि भइगयो गयो होइन, फेरि रिस उठेर आयो भने अनि फेरि आउँछ। के गर्नु र, यो संसारमा जसो गर्दा पनि मान्छेलाई हुँदो रहेछ क्या। खाना खाइवरी मुखसुख धोएर अब एकछिन आराम पनि गर्यो, अब लगाउनु पर्यो।
मर्न आँटेकोलाई त, तर 6 महिना मात्रै रहेछ नि त। 6 महिना मात्रै त गर्दा नि दिँदा नि हुने अरे। यो त मान्छे त अनुभवको मान्छे छ अरे नि त।
यसको
अनि मान्छे त अनुभवको
हजुर हरू हेरेको हो नि त यसले।
होइन,
अनि त्यत्तिकै कहाँ प्रधानमन्त्री हल्लाउँछु भनेर
हर्केले त काम दिँदैन।
हर्केले कहाँ अनि त्यो एकछिनमा बनेर चलाए जस्तो हुन्छ त हौ देश चलाउनु।
होइन
ट्यालेन्ट त तर चलाउँदैन भन्नु चाहिँ सकिँदैन है।
ट्यालेन्ट त ट्यालेन्ट छ, त्यो त मल्टी ट्यालेन्ट हो मान्छे त।
होइन, ट्यालेन्ट छ तर के अरे
हुन्थ्यो होइन, त्यो त यहीचोटि मात्रै हो नि यो भएको। तिम्रो लुगा लगाएको कस्तो देखिदियो म
राम्रो छ। लौ कसले मेरो यहाँको उयो निकालिदियो?
कुन त अब
के चाहिँ
यो मेरो सिन्दुर लगाउने उयो नै
सायाबुङको काम होला।
ऊ सायाबुङलाई बोकी हिँड्दै थियो ऊ या तल कहाँ अहिले अस्ति मैले टिपेर त्यहाँ राखिदिएको।
फ्यालिदिएछ।
के भयो यसलाई चाहिँ? एउटा मोइस्चराइजर किन्नुपर्ने। तिमी त्यत्तिकै त रिसाउँदैन रहेछ हौ योसँग।
उता फेरि बत्ती फेरि बालिराख्नु छैन।
तपाईँको छोरी छ नि त भित्र। कहाँबाट आयो यो सुड्डी?
ल है त, अब म चाहिँ अघि मोमो रेडी पारिरहेको छु, अब त्यसलाई बेलेर मोमो बनाउनु पर्यो। बहिनीलाई चाहिँ टमाटर किन्नु पठाएको छु। के छ मेरो मोमोको खबर? ओ my God, यस्तो गरेर राखिरहेको छु क्या। साथीहरू, म चाहिँ किमा बनाउन आँटेको। अब 1:30 भयो। हजुर, ला, अनि टमाटर भएन भने त के को अचार खानु? कहाँबाट? ए हुन्छ। अघि कोर्दाखेरि यो यत्रो मासु नै लग्दै थियो कि कस्तो पिरो भेट्यो क्या। अब के बेग्लै हातले काम गरौँ भने केही भर पाउँदैन। हजुर।
अनि यो ल्याएर एउटा बिस्कुट अनि 150, अनि टमाटर आधी केजी होइन, अलिक म नराम्रो क्या, काँचो न काँचो।
कसरी भन?
40, 50।
ए।
त्यो थोरै मैले त ल्याइनँ नि।
ल, अगाडि छ भने अगाडिबाट ल्याउनु न त। ओहो, यता बलिसकेछ। ल। सानो सानो बनाऊ ल।
यत्रो?
ला, हात पुछेर गर न।
केले पुछ्नु?
बाहिर कपडाले पुछेर। आज इस्कुसको मोमो कस्तो हुन्छ त साथीहरू? आज मलाई खुब जाँगर चल्दैछ है फेरि मोमो। मलाई खानेकुरामा त्यति जाँगर नचल्ने मान्छे चाहिँ होइन।
दिदी, पिठो यहाँ राखिदिनु न थोरै। हातै अलिक गिलो भएर नि त्यसलाई बिग्रिहाल्यो। एउटा नुहाएर हात निस्किने, अनि दुईजनालाई भयो। दिदी, यत्रो यत्रो हुन्छ? एकचोटि उ गर्नु त घरमै राम्रो हुन्छ त्यो।
हुन्छ, हुन्छ।
ठुलो भयो?
होइन, ठिक्क छ।
है, म बनाउँछु नि।
यत्रै बनाउँ न ठ्याक्कै।
बसेको गोलो भएन मजाले।
पर्दैन, गोलो भएन नि। पाक्दैछ। 2:30 भयो, ठिक्क खाजा खाने बेलामा भएछ। ए, मोमो पाक्दैछ यता। यता म चाहिँ भाग लगाएको, चिसिएपछि मिठो हुँदैन नि त, त्यही भएर। यतिको चाहिँ मोमो बनाइ खानुपर्ने हुन्छ। आज मेरो बिहानदेखिको काम ठ्याक्क खाजा खाने बेलामा रेडी पारेको। मैले चाहिँ खाजा नै यही खाने भनेर, कति चटपटे अरू अरू खानु भनेर। अचार। आज चाहिँ पुरै भेज इस्कुस, अलिअलि बन्दाकोपी पनि छ, अनि प्याज। आजको मोमोको डिस त्यति हो, नो मासु।
लु सबैजना आउनु त। यसो फ्रिज खोलेको त क्या अरे उयो देखेँ क्या, इस्कुस देखेँ। के भयो मम्मी खानु न।
अमक परेर बसिरहेको
भयो म त नखाने भयो खाऊ।
के भयो? म्याउ।
दामी छ।
मिठो हुँदो रहेछ। मासुमा त जहिले खाएको, फर्स्ट टाइम है। कहिले खानु भएको थियो इस्कुसको उयो?
धेरै वर्षको हुँदा आमाको पनि खुवाउनुहुन्छ अरे।
कति मासुमा मात्रै खानु त।
अन्त
कुसुमबाले छ्या के बनाएको हौ
लट्ठी नभए चाहिँ सर्पा नि मर्ने खालको भयो।
अनि अब त्यो इस्कुस कहिले खाइसक्नुहुन्थ्यो,
अन्त
अझै दुईवटा राखिदिएको पो छु।
दुईजना छ तरकारी खानुपर्छ। उखैको नाममा यो लन्नाङ चोङ्नुहुन्छ।
म खाएर टनक्क खाएर अब चाहिँ एकछिन सुत्नु पर्यो चाहिँ, नसुत्ने एकछिन अब मोबाइल हेर्छु। नानी चाहिँ सुत्यो, म चाहिँ यत्तिकै आराम गर्नु पर्यो, नसुत्ने क्या, बेलुका हुँदा निन्द्रा लाग्दैन सुत्यो भने। आज त म हिजो सुतेकोले राति निदाउनु यति गाह्रो पऱ्यो साथीहरू, म चाहिँ आज निदाउँदिनँ भनेर म यहाँ भुलिएको छु। हामी चाहिँ काम नपाएपछि यसरी डुल्नु जाँदैछु। उसको आमा भित्र मोबाइल चलाइरहेछ।
आमालाई वास्ता छैन, हामीले लग्दो ठान्छ है भन्नु है, हामीले लगो भनेर फेरि आनन्द बस्छ।
आमालाई त बिन्दास हुन्छ नि हौ भन।
अब हामी चाहिँ लाग्यौँ साथीहरू एकछिन डुल्न।
घुम्न
काम नभएपछि के गर्नु, श्रमदानमा जाने होइन फेरि।
जाने।
आयो हर्की अनि गइ
अब शनिबार ए अब शनिबार हुँदैन होला, कहिले हुन्छ।
हर्कराज गइहाल्नु भयो त प्रधानमन्त्री हुन।
जाने नि कहाँ छोड्नु र, नछोड्ने
अनि हाम्रो श्रमदाताको लिडर त गइहाल्नु भयो त प्रधानमन्त्री हुन। आयो यस्तो अझै घाउ निको भएको छैन साथीहरू,
लिडर। पिस पिस दुखेर बल्ल निको भइरहेछ।
सेम हौ।
पिस पिस नि हौ, पास पास दुखेर आमा।
त्यो दिन त तर डेन्जरै काम हो नि त नि, त्यो बाटो सम्झिनु त बाफ्रे। त्यस्तो बाटो त पहाडै बस्यो तर हिँडेको थिएन हो।
त ओह्रालो हिँडेर पो दिमाग खराब भएको।
भिडियो नबनाउनु अरे, लाज पनि हुँदो रहेछ।
दिदी चाहिँ अम्बक टिप्नु बोटतिर चढ्दै हुनुहुन्छ।
देखेर
आन्टी ल टिपिराङ यता।
खै यो किन यस्तो कुतो? ए तिमी छौ?
खोइ कहाँ?
मार्दैन।
ओइ मार्दैन।
माऱ्यो भने मरौँला नि त, के थाहा।
बाटोमा हिँड्नेले खाइन् के गर्नु त, उजुर गर्नु जानु न भनिदेऊ।
दानाको रुख चढ्ने मान्छे
अहिले नेपाल मान्छेको स्थिति नै लाग्दैन त्यस्तो।
अहिले फेरि जो त रुसेको ठुलो सर।
मान्छेले डिपार्टमेन्टहरू त तोडेको छ, मुला अम्बकमा लोभ गर्नुहुन्छ भनिदेऊ न।
यहाँ छ, यहाँ
आज मारो।
लड्दैन हौ, अम्बकको रुख त डह्रो पो हुन्छ त।
अम्बक टिपेको हेर न यहाँ, मैले चाहिँ खाँदैछु है साथीहरू, कस्तो मिठो हुन्छ।
कस्तो भयो भने डर। उही पातलो रहेछ उही।
उही फुर्तिलो उही पातलो।
ल मिना दिदी, ए तपाईँ खानु।
जानुहोस् यता है
बाबाको भेडा जत्रो जत्रो अम्बक।
मम्मी, यता भिडियो हुँदैछ।
त्यो हस्पिटलको बाँदरको त मौ।
के कुरा हौ? हामी चाहिँ डुल्नु आएको कि त्यस्तो ठुलो पानी पर्यो, हेर्नु न। हामी चाहिँ सबै यता बसिरहेको छौँ पुरै। कत्रो पानी पऱ्यो क्या अब।
रूपमा भए पनि म जान्छु, म स्वीकार्छु भनिरहेको छ है।
के गर्नु?
बिना
त्यो त पार्टीकै मान्छेले निकालेको त्यसलाई। अनि अमै झन् ठुलो पानी पर्यो।
यो नानीले घरमा ल्याइन्न नि।
साथीहरू हामी चाहिँ मस्त खाना खाइरहेछौँ। यता यता माइली नखाने अरे। यता मोमो उब्रेको सिरम सिरम भन्दै आउँछ है।
चुन्नीले त हेरिहाल्छ नि, सर्च गर्दै हेर्छ चुन्नीले त।
को हो चुन्नी भनेको?
पुष्पा छेमाको छोरी क्या सानो छ, तपाईँको भ्लग एकदम हेर्छ।
पुष्प छेमाको छोरी।
ओहो धन्यवाद अरे भनिदिनु, मैले नचिने पनि।
मैले पुष्पा ल्याइदिएको त हेरेछ।
ए
ल्याउँदै गरेको थियो हेर्नु।
तपाईँले उता ल्याउँदै हुन्थ्यो त गर होला होइन।
हेर्छ क्या।
यसो भन्नु अरे अस्ति धरान नलिकन आएको अरे नि त उसको मम्मीले।
मैले ल्याएको थिइनँ।
तपाईँको छोरालाई लानु अनि त्यता त्यतै जानु।
मेरो मात्रै ल्याउ न मलाई।
अब खाना खाएर मोमो खाना सुँगुरको मासु सब खाएर के अब यसो अनुहारलाई त राम्रो बनाउनु पर्यो, राम्रो नभए पनि।
औ गर्नु है, गर्नु है।
हेलो यहाँ आऊ, यहाँ अलिक एउटा यहाँ यहाँ बस, हाई गर लु।
क्यामेरा त देख्नु
छाया र उसले टिकटक बनाएको देख्छ।
के छ? अँ देखेको। के छ भन,
छायाले तिहार जाँदा छ।
अनि के के त्यहाँनिर टिकटक बनाउने बित्तिकै आएर के गर्छ हेरेको त नक्कलमा गर्दा
के छ भन। उहाँ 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 के छ? लु वाउ के छ हौ?
जित हौ भन्छ नानी।
मामा
वाउ अनुहार देखाउनु गएको क्या।
सानो छ मामा।
मामा मामा भन्छ नि,
मामाउ मामाउ लुमाउ लुमाउ मलाई चाहिँ लुनु मुनु भन्छ।
मामा हौ बिमा हौ भन्छ।
कहाँ आउँछ अहिले मुनु?
लु
डुम डुम भन्नु भन्नु थाल्यो यतिखेर त।
बिस्तारै विकास हुँदै गएको। हाम्रो उसन आइहाल्थ्यो भोलि।
गाडी पनि चल्दैन होला होइन।
भोलिसम्म त कर्फ्यू नै छ।
ला चिल्ड्रेन डे 29 गते हो नि हाम्रो।
29 गते हाम्रो भीष्मको बर्थडे सरप्राइज दिन आएको।
के भन्छ त्यहाँसम्म घरसम्म आइपुगेको।
अस्मी र म अस्मीको स्कुल सकेर गएको, राति परिगएको थियो। साथीहरू लगाइसक्यो पानी, डेन्जरस परिरहेछ धरानमा, सबैतिर परिरहेको होला, मलाई चाहिँ त्यस्तै लागिरहेछ। पहाड हाम्रो गाउँतिर पनि परिरहेछ अरे। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है।